नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत काउन्टिङ नम्बर्स इन जापानिज ल्याङ्ग्वेजको बारेमा चाहिँ डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले हिरागाना र काताकानाको चाहिँ एउटा वान सर्ट खालको भिडियो बनाएका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। आज चाहिँ हामीले चाहिँ counting numbers in Japanese language, काउन्टिङले चाहिँ के भन्छ भने चाहिँ खाजो एकाता भन्छ। जापानिजमा चाहिँ काउन्टिङले के भन्ने रहेछ, खाजो एकाता भन्ने रहेछ। आजको टपिक चाहिँ हामीले चाहिँ विशेष गरी 0 to 10 सम्म जान्छौँ सुरुमा, त्यसपछि 10 to 100 सम्म, अनि 100 to 1000, 1000 to 10,000 र 10,000 to infinity है। भनेपछि आजको तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ जापानिजमा चाहिँ हामीले कसरी काउन्टिङ गर्ने त्यो चाहिँ तपाईहरुले डिटेल रूपमा चाहिँ बुझ्नुहुनेछ है। यो भिडियो चाहिँ अलिकति लामो हुन सक्छ, तर तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ मजाले बुझ्नुहुनेछ है। ल अब चाहिँ हामी मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। ल सुरुमा त हामीले चाहिँ अब 0 देखि 10 सम्म जानु है काउन्टिङ है। अब जेरोले के भन्छ भने चाहिँ जापानिजमा चाहिँ रेई अथवा जेरो भन्ने रहेछ है। जेरोले के भन्ने रहेछ, मसँग प्रोनाउन्सिएसन गर्नुहोस् त एकपल्ट, रेई अथवा जेरो भन्छ है। अनि त्यसै गरी एकलाई के भन्ने रहेछ, इची भन्ने रहेछ है। एकलाई चाहिँ इची भन्ने रहेछ। अनि दुईलाई चाहिँ नि भन्ने रहेछ, दुईलाई के भन्ने रहेछ, नि भन्ने रहेछ। अनि त्यसै गरी तिनलाई के भन्ने रहेछ, सान भन्ने रहेछ है। जापानिजमा चाहिँ 3 अथवा 3लाई के भन्ने रहेछ, सान भन्ने रहेछ। अनि त्यसै गरी फोरलाई के भन्ने रहेछ, योन अथवा सी है। अब फोरलाई चाहिँ दुईवटा भन्ने रहेछ, एउटा चाहिँ योन भन्ने रहेछ, अर्को चाहिँ सी भन्ने रहेछ है। फोरलाई चाहिँ के भन्ने रहेछ, योन अथवा सी भन्ने रहेछ। अनि त्यसै गरी 5 अथवा 5लाई के भन्ने रहेछ, गो भन्ने रहेछ है। 5लाई के भन्ने रहेछ, गो भन्ने रहेछ। अनि त्यसै गरी 6लाई के भन्ने रहेछ, रोकु भन्ने रहेछ। 6लाई चाहिँ रोकु भन्ने रहेछ। अनि 7लाई के भन्ने रहेछ, 7लाई चाहिँ नाना र सिची भन्ने रहेछ है। एउटा चाहिँ नाना भन्ने रहेछ, अर्को चाहिँ सिची भन्ने रहेछ है। अनि त्यसै गरी 8ले के भन्ने रहेछ, हाची भन्ने रहेछ। अनि त्यसै गरी 9ले चाहिँ के भन्ने रहेछ, क्यु अथवा कु अथवा खु जे भन्दा पनि हुन्छ है। अनि त्यसै गरी अब 10ले के भन्छ, 10ले चाहिँ जिउ भन्ने रहेछ। सुरुमा चाहिँ तपाईहरुले चाहिँ यति कुरा चाहिँ जान्नुपर्ने हुन्छ। यदि तपाईहरुले काउन्टिङ राम्रोसँग चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ यो 10वटा जुन हामीले 1 देखि 10 अथवा 0 देखि 10 सम्म छलफल गर्यौँ नि, यो कुरा चाहिँ तपाईले राम्रोसँग जान्नुहोस् है। फेरि एकपटक म रिपिट गर्न चाहे है, 0ले के भन्छ, रेई अथवा जेरो भन्छ। अनि 1ले के भन्छ, इची भन्छ। 2ले नि भन्छ, 3ले सान भन्छ, 4ले भन्छ योन अथवा सी भन्छ, 5ले गो भन्छ, 6ले रोकु भन्छ, 7ले चाहिँ नाना अथवा सिची भन्छ, 8ले हाची भन्छ, 9ले चाहिँ क्यु अथवा खु अथवा कु भन्छ, अनि 10ले चाहिँ के भन्छ, जिउ भन्छ है। यति कुरा चाहिँ तपाईले जान्नु पर्यो, कपीमा लेखिहाल्नुहोस्। यो नजान्दै तपाईहरु अघि बढ्ने होइन है। के के भन्ने रहेछ कुरा तपाईले थाहा पाउनु भयो नि। फेरि रिपिट गरेँ है मैले, रेई जेरो, जेरोले के भन्छ, रेई र जेरो भन्ने भयो। 1ले इची भन्छ, 2ले नि भन्छ, 3ले सान भन्छ, 4ले योन सी भन्छ, अनि त्यसै गरी 5ले गो भन्छ, 6ले रोकु भन्छ, 7ले नाना अथवा सिची भन्छ, 8ले हाची भन्छ, 9ले चाहिँ क्यु अथवा कु अथवा खु भन्छ, अनि 10ले चाहिँ जिउ भन्छ है। अनि तपाईहरुले चाहिँ मैले अर्को के कुरा पनि भन्न चाहे भने चाहिँ, जस्तै तपाईहरुले काउन्टिङमा चाहिँ 4ले चाहिँ तपाईले योन अथवा सी भन्नुहुन्छ नि, तपाईहरुले चाहिँ योन मात्रै भनेर पढ्नु होला, सी चाहिँ नभन्नु होला। काउन्टिङमा चाहिँ हामीले सीले चाहिँ युज गर्दैनौँ, भन्न चाहिँ योन पनि भन्छ सी पनि भन्छ, तर तपाईले योन मात्रै भन्नु होला। अनि त्यसै गरी अब 7ले चाहिँ नाना पनि भन्ने भयो, सिची पनि भन्ने भयो, तर तपाईले चाहिँ नाना भनेर मात्र पढ्नु होला, सिची चाहिँ युज हुँदैन है। 7ले के भन्ने रहेछ, नाना मात्रै भन्ने रहेछ भनेर तपाईले पढ्नु होला काउन्टिङमा है। भन्न त दुईवटै भन्छ, तर नाना मात्रै भनेर हामीले चाहिँ नाना चाहिँ युज गर्छौँ। अनि त्यसै गरी 9मा चाहिँ क्यु र कु रहेको छ। अब तपाईहरुले चाहिँ यहाँनिर चाहिँ क्युलाई चाहिँ प्रयोग गर्ने हो, कुलाई चाहिँ प्रयोग नगर्नु होला है। क्लियर हुनु भइसक्यो नि, यति कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब यति कुरा बुझिसकेपछि चाहिँ अब चाहिँ हामी चाहिँ 10 देखि 100 सम्म चाहिँ मजाले बुझ्नेछौँ के। यो 10वटा तपाईलाई आयो भने चाहिँ अब एउटा एकदमै धेरै सिम्पल ट्रिक रहेको छ, त्यो ट्रिकबाट चाहिँ तपाईले चाहिँ 10 देखि 100 सम्म चाहिँ मजाले जान्नुहुनेछ है। अब त्यसको बारेमा चाहिँ हामी बुझिहालौँ। मैले यहाँनिर लेखिदिएको पनि छु, 10 सम्म जान्नुभयो भने चाहिँ 100 सम्म मजाले जानिन्छ विथ सिम्पल ट्रिक्स भनेको छु। अब हामीले चाहिँ 100 सम्म चाहिँ जानु है, तपाईँले चाहिँ 10 सम्म जानिसक्नुभयो नि। यदि 10 सम्म जान्नु भएको छैन भने चाहिँ अगाडि बढ्ने होइन है, त्यो बरु 4-5 पटक पढ्नुहोस् होइन, अनि कपीमा लेख्नुहोस्, तपाईँले अटोमेटिक आइहाल्छ होइन। 10 सम्म जान्नुभयो भने मात्र बल्ल अगाडि बढ्नु होला है। अब चाहिँ 11लाई के भन्छ त त्यो कुरा चाहिँ बुझौँ है। अब हामीले 11लाई के भन्छ भन्दा चाहिँ सिम्पल चाहिँ एउटा म्याथमेटिकल क्यालकुलेसन चाहिँ गर्नुपर्ने हुन्छ। सम्झिने ट्रिक चाहिँ एकदमै धेरै सजिलो छ।
10 प्लस 1 गर्नु पर्यो। अब 10ले के भन्छ तपाईँलाई थाहा छ नि, 10ले के भन्छ जिउ भन्छ, अनि 1ले के भन्छ इची भन्छ। अब जिउ इची लेख्नु पर्यो के। 11ले के भन्ने रहेछ जिउ इची भन्ने रहेछ। अब त्यसै गरी 12ले भन्नु पर्यो। 12ले भन्नु पर्दा चाहिँ 10ले के भन्छ जिउ भन्छ, प्लस 2 गरिदिने के, अनि 2ले के भन्छ नि भन्छ, 12ले चाहिँ जिउ नि भनिने भयो। अनि त्यसै गरी अब 13ले कति भनिन्छ त? अब 10ले के भन्छ सुरुमा त्यो थाहा पाउनु पर्यो के। 10ले के भन्छ भन्नुहोस् त जिउ भन्छ नि। अब त्यसपछि त्यसमा चाहिँ 3 जोडिदिनुहोस् के, 13 पुऱ्याउने हो नि त हामीले। अब हामीले 3 जोड्दा त 10ले जिउ भन्छ नि, 3 जोड्नु पर्यो, 3ले चाहिँ के भन्छ भनेर तपाईँले थाहा पाउनु पर्यो के। अब 3ले के भन्छ सान भन्छ, जिउ सान भन्नु पर्यो है, बुझ्नुभयो नि। अब त्यसै गरी अब 17ले भन्नुहोस् त, 17 भन्दा सुरुमा 10ले भन्नु पर्यो, 10ले के भन्छ जिउ भन्छ। अब 7ले भन्नु पर्यो के, 7ले के भन्छ नाना पनि भन्छ, सिची पनि भन्छ। तर मैले अघि नै भर्खरै माथि भनेको थिएँ नि, तपाईँहरूले चाहिँ नाना भनेर चाहिँ पढ्नु होला है। 17ले चाहिँ के भन्छ जिउ नाना भन्छ है। क्लियर हुनु भइसक्यो नि। सो तपाईँहरूले चाहिँ यसरी गर्न सक्नुहुन्छ। एकपटक फेरि म तपाईँलाई रिपिट गरेँ र तपाईँले भन्नुहोस् त 14ले के भन्छ। अब 14ले भन्नु पर्यो भने चाहिँ सुरुमा 10ले भन्नु पर्यो, 10ले के भन्छ जिउ भन्छ, अनि त्यसमा चाहिँ 4 जोड्नु पर्यो, 4ले के भन्छ योन भन्छ। अब 4ले चाहिँ योन पनि भन्छ, सी पनि भन्छ, तर तपाईँले चाहिँ योन भनेर चाहिँ प्रोनाउन्सिएसन गर्नु पर्यो कि। अब त्यसै गरी 18ले के भन्छ एकपटक भन्नुहोस् त। 18ले भन्नुपर्दा चाहिँ सुरुमा 10ले भन्नु पर्यो, 10ले के भन्छ जिउ भन्छ, अनि त्यसमा चाहिँ 8 जोडिदिनु पर्यो क्या, 8ले के भन्छ हाची भन्छ, जिउ हाची भनेको चाहिँ 18 भयो है। यसरी तपाईँले बुझ्नु भइसक्यो नि। अनि अब त्यसै गरी अब 20ले के भन्छ त, 20ले भन्दा चाहिँ अलिकति फरक ट्रिक रहेको छ। सुरुमा चाहिँ अब 2ले के भन्छ भन्ने थाहा पाउनु पर्यो क्या, 20 छ भने चाहिँ अगाडि यो 2 हेर्नु पर्यो, 2ले के भन्छ भन्ने थाहा पाउनु पर्यो, अनि इन्टु 10 गर्नु पर्यो कि 2 इन्टु 10 गर्ने 20 हुन्छ नि, 2 10 जा 20 हुन्छ भने चाहिँ अब 2ले के भन्ने रहेछ नि भन्छ। अब 2ले नि भन्छ भने चाहिँ अब 10ले के भन्छ जिउ भन्छ के। सिम्पल यो दुईवटा नम्बर हेर्नुहोस् कि 2ले नि भन्छ, 10ले के भन्छ जिउ भन्छ। क्लियर हुनु भइसक्यो नि। यहाँनिर पनि दुईवटा नम्बर हेर्ने हो कि, जस्तै 10 प्लस 1 भनेपछि चाहिँ 11 भन्नु पर्यो नि, 10ले के भन्छ जिउ भन्छ, 1ले के भन्छ इची भन्छ। अब 13 भन्नु पर्यो भने चाहिँ 10ले के भन्छ जिउ भन्छ, 3ले के भन्छ सान भन्छ, 17 भन्नु पर्यो भने चाहिँ 10ले के भन्छ जिउ भन्छ, 7ले के भन्छ नाना भन्छ। यसरी चाहिँ सम्झिने हो है। अब 20 भन्नु पर्यो भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो कि 2ले के भन्छ नि भन्छ, अनि 10ले के भन्छ जिउ भन्छ है। जस्तै हामीले 20 30 40 50 60 भन्दा चाहिँ मल्टिप्लाई गर्नु पर्यो, अरू टेक्निक चाहिँ सेम नै हो है। अब हामीले चाहिँ 22 भन्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ 20 भन्नु पर्यो, अनि 2 भन्नु पर्यो कि 20ले के भन्छ निज्यू भन्छ नि, अनि 2ले के भन्छ नि भन्छ। यसरी चाहिँ हामीले चाहिँ 22ले चाहिँ भन्न सक्यौँ कि, बुझिराख्नु भएको छ नि। अब त्यसै गरी अब 23ले भन्नु त 23ले के भन्ने रहेछ, सुरुमा हामीले 20 भन्नु पर्यो, 20ले के भन्छ निज्यू भन्छ, अनि अब 23 भनेपछि त्यसमा चाहिँ 3 जोड्नु पर्यो, 3ले के भन्छ सान भन्छ, निज्यू सान भन्न सक्यो के। अब त्यसै गरी अब हामीले 28 भन्नु पर्यो, 28 भन्दा सुरुमा चाहिँ 20ले भन्नु पर्यो, 20ले के भन्छ निज्यू भन्छ, अनि 8ले भन्नु पर्यो, 8ले के भन्छ हाची भन्छ, निज्यू हाची भन्छ, बुझ्नुभयो नि। अब त्यसै गरी तपाईँले 24ले भन्नु त, 24ले भन्नु पर्यो भने चाहिँ सुरुमा 20ले भन्नु पर्यो के, 20ले के भन्छ निज्यू भन्छ, अनि त्यसमा चाहिँ 4 जोड्नु पर्यो भने चाहिँ 4ले के भन्छ योन भन्छ, भनेपछि 24ले के भन्ने रहेछ निज्यू योन भन्ने रहेछ है। यसरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ, क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी अब 30ले चाहिँ हामीले भन्दा चाहिँ फेरि मल्टिप्लाई गर्नु पर्यो के, अब 3 इन्टु 10 गर्नु पर्यो, अगाडि 3 छ भने चाहिँ यो 3ले हेर्ने हो तपाईँले है, 3 इन्टु 10 गर्दा चाहिँ 30 भयो। अब 3ले के भन्छ सान भन्छ, अनि 10ले कति भन्छ जिउ भन्छ, भनेपछि 30ले चाहिँ के भन्ने रहेछ सानज्यू भन्ने रहेछ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी अब हामीले चाहिँ 31 भन्नु पर्यो भने चाहिँ सुरुमा फेरि 30 भन्ने अनि फेरि 1 भन्ने के, बुझ्नु भइराखेको छ नि मैले भनेको कुरा है। अब 30ले के भन्छ सानज्यू भन्छ, अनि फेरि 1ले के भन्छ इची भन्छ। अब त्यसै गरी 32 भन्नु त 32 भन्दा चाहिँ अब 30ले के भन्छ सानज्यू भन्छ, अनि त्यसमा फेरि 2 जोडिदिने के, 2ले के भन्छ नि भन्छ, भनेपछि के भनिने भयो सानज्यू नि भनिने भयो के। अनि त्यसै गरी अब 35 भन्नुपर्दा चाहिँ कसरी भन्न सकिन्छ, सुरुमा 30 भन्नु पर्यो, 30ले के भन्छ सानज्यू भन्छ, अनि 5 भन्नु पर्यो कि 5ले के भन्छ गो भन्छ के। यसरी चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यो ट्रिक अनुसार चाहिँ नम्बर सिस्टम चाहिँ अथवा काउन्टिङ सिस्टम चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है। मैले भनेको कुरा तपाईँले बुझिराख्नु भएको छ है। केही डाउट लागे चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ सोध्नु होला है। अब त्यसै गरी 40ले पत्ता लगाउनु पर्यो भने चाहिँ सुरुमा 4 हेर्ने अनि 4 इन्टु 10 गर्ने क्या, 4ले के भन्छ योन भन्छ, 10ले के भन्छ ज्यू भन्छ। अब हामीले चाहिँ 50 भन्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ 5 इन्टु 10 गर्नु पर्यो, 5ले के भन्छ गो भन्छ, 10ले के भन्छ ज्यू भन्छ है। अनि 60 भन्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ 6 इन्टु 10 गर्नु पर्यो, 6ले के भन्छ रोकु भन्छ, अनि 10ले के भन्छ ज्यू भन्छ है। अनि 70 भन्नु पर्यो भने चाहिँ अब 7 इन्टु 10 70 हुन्छ, 7ले के भन्छ नाना भन्छ, अनि 10ले के भन्छ ज्यू भन्छ है। अनि त्यसै गरी 80 भन्नु पर्यो भने चाहिँ 8 इन्टु 10, भनेपछि 8ले के भन्छ हाची भन्छ, 10ले के भन्छ ज्यू भन्छ के। 90 भन्नु पर्यो भने चाहिँ 9 इन्टु 10, 9ले के भन्छ क्यू भन्छ, अनि 10ले के भन्छ ज्यू भन्छ, क्यू ज्यू भनेको चाहिँ 90 के। अब हामीले त्यसै गरी 55 गर्नु पर्यो भने चाहिँ अब 5 इन्टु 10 गर्नु पर्यो, 5ले के भन्छ गो भन्छ, अनि 10ले के भन्छ जिउ भन्छ, अनि त्यसमा फेरि 5 जोड दिनु पर्यो भने चाहिँ गो जिउ गो भनेको चाहिँ 55 रहेछ। सो 55 यसरी भनिन्छ। अब त्यसै गरी 69 भन्दा चाहिँ सुरुमा चाहिँ 6 इन्टु 10 गर्नु पर्यो के 60 हुन्छ। अब 6ले के भन्छ, 6ले भन्छ हाम्रो रोकु भन्छ, अनि 10ले के भन्छ हाम्रो जिउ भन्छ, अनि त्यसमा फेरि प्लस 9 जोड्दा चाहिँ 69 हुन्छ नि, 60 प्लस 9 69। अब 9ले के भन्छ क्यु भन्छ, भनेपछि रोकु जिउ क्यु हुने भयो क्या 69 भनेको। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामीले 91 भनौँ है। 91 भन्दा चाहिँ सुरुमा 9 इन्टु 10 गर्नु पर्यो के, 9ले के भन्छ क्यु भन्छ होइन, अब 10ले के भन्छ जिउ भन्छ, अनि प्लस 1 गर्नु पर्यो कि क्यु जिउ इची भयो कि 91 भनेको। क्लियर हुनु भइसक्यो नि। हामीले चाहिँ 100सम्म चाहिँ हामीले मजाले बुझ्यौँ है। अब हामीले माथि बुझेको कुरा चाहिँ तपाईँले कमेन्ट सेक्सनमा चाहिँ लेख्नु होला है। यहाँ मैले हल्का केही नम्बर राखिदिएको छु, यो चाहिँ कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले चाहिँ लेख्नुहोस् है, तपाईँको होमवर्क खालको है। अब 33ले के भन्छ, 49ले के भन्छ, 88ले के भन्छ, 99ले के भन्छ, यो कुरा चाहिँ तपाईँले चाहिँ कमेन्टमा चाहिँ लेख्नु होला है। सो हामीले चाहिँ 100सम्म चाहिँ अब मजाले गिन्ती गर्न सक्छौँ अथवा 100सम्म चाहिँ हामीले मजाले लेख्न सक्छौँ, भन्न सक्छौँ के। क्लियर हुनु भइसक्यो नि। अब चाहिँ मैले यहाँ चाहिँ 0 देखि 100सम्म चाहिँ राखिदिएको छु, यो चाहिँ तपाईँले राम्रोसँग कपीमा चाहिँ लेख्नुहोस् है। अब 0 देखि 100सम्म मैले राखिदिएको छु, हामीले छलफल गरिसक्यौँ। 100सम्म तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ। एकपटक यो चाहिँ तपाईँले कपीमा चाहिँ सार्नु होला है। 0 देखि मैले यहाँ 100सम्म चाहिँ सबै राखिदिएको छु है। तपाईँले यो जान्नुभयो भने चाहिँ नहेरेर सार्दा पनि हुन्छ के, मजाले एउटा ट्रिक रहेको छ, त्यो जान्दा भइहाल्छ है। तपाईँले बुझिसक्नुभयो I hope. केही डाउट लागेको भए चाहिँ कमेन्ट सेक्सनमा चाहिँ सोध्नु होला है। 100सम्ममा राखिदिएको छु। अब चाहिँ हामीले चाहिँ 100देखि 1000सम्म चाहिँ कसरी चाहिँ काउन्टिङ गर्न सक्छौँ, कसरी लेख्न सक्छौँ, त्यो कुरा चाहिँ मजाले चाहिँ बुझ्नेछौँ है। अनि मैले यहाँनिर एउटा कुरा चाहिँ भन्न भुलेको रहेछु, 100ले चाहिँ ह्याक्कु भन्छ है। यो चाहिँ तपाईँले सम्झिनु पर्यो, 100ले के भन्ने रहेछ, ह्याक्कु भन्ने रहेछ। अब चाहिँ हामी चाहिँ 100देखि 1000सम्म कसरी काउन्टिङ गर्ने त्यसको बारेमा चाहिँ बुझौँ है। ल हामीले 100सम्म चाहिँ जानिसक्यौँ। अब 100सम्म जानिसकिसकेपछि चाहिँ अब चाहिँ हामीले 100देखि 1000सम्म चाहिँ जानु है। एकदमै धेरै सजिलो छ, कति पनि नआत्तिनु होला। सुरुमा त 100ले के भन्छ तपाईँलाई थाहा नै छ नि, 100ले चाहिँ ह्याक्कु भन्छ है। 100ले के भन्छ अरे ह्याक्कु भन्छ। अनि त्यसै गरी 200ले के भन्छ भने चाहिँ नि ह्याक्कु भन्छ है। 200ले के भन्छ नि ह्याक्कु भन्छ। अनि त्यसै गरी 300ले चाहिँ के भन्छ भने चाहिँ सान ब्याक्कु भन्छ है। 300ले चाहिँ के भन्ने रहेछ सान ब्याक्कु भन्ने रहेछ। अनि त्यसै गरी 400ले चाहिँ के भन्ने रहेछ यौन ह्याक्कु भन्ने रहेछ। 400ले के भन्ने रहेछ यौन ह्याक्कु भन्ने रहेछ। अनि त्यसै गरी 500ले चाहिँ के भन्ने रहेछ भने चाहिँ गो ह्याक्कु भन्ने रहेछ है। 500ले के भन्ने रहेछ गो ह्याक्कु भन्ने रहेछ। अनि त्यसै गरी 600ले चाहिँ के भन्ने रहेछ भने चाहिँ रो प्याक्कु भन्ने रहेछ। के भन्ने रहेछ रो प्याक्कु भन्ने रहेछ। अनि त्यसै गरी 700ले चाहिँ के भन्ने रहेछ भने चाहिँ नाना ह्याक्कु भन्ने रहेछ है। 700ले चाहिँ यहाँनिर के भन्ने रहेछ भने चाहिँ नाना ह्याक्कु भन्ने रहेछ। अनि त्यसै गरी 800ले चाहिँ के भन्ने रहेछ भने चाहिँ हा प्याक्कु भन्ने रहेछ है। 800ले के भन्ने रहेछ अरे हा प्याक्कु भन्ने रहेछ। अनि त्यसै गरी 900ले चाहिँ के भन्ने रहेछ भने चाहिँ क्यु ह्याक्कु भन्ने रहेछ। 900ले के भन्ने रहेछ अरे क्यु ह्याक्कु भन्ने रहेछ। अनि त्यसै गरी 1000ले चाहिँ सेन भन्छ है। सो तपाईँहरूले चाहिँ यति कुरा चाहिँ जान्नुपर्छ है। अनि तपाईँहरूले यहाँ एउटा कुरा नोटिस गर्नुभएको छ कि नै, मैले चाहिँ यहाँनिर जुन ह्याच राखेको छु नि, जुन रातो बनाएर होइन, यो चाहिँ अलिकति चेन्जेस भएको है। जहाँनिर चाहिँ मैले यो ह्याच राखेको छु रेड कलरको होइन, यो चाहिँ चेन्जेस भएर चाहिँ मैले राखेको है। सो मैले यसको बारेमा चाहिँ तपाईँलाई बुझाइहाल्छु है। सबैमा तपाईँको चाहिँ ह्याक्कु लाग्छ होइन, तर 300, 600, 800मा चाहिँ फरक छ है। 300मा चाहिँ हामीले चाहिँ सान ब्याकको है, पछाडि ह्याक्कुको ठाउँमा चाहिँ सान ब्याकको भन्छौँ। अनि त्यसै गरी 600मा चाहिँ हामीले चाहिँ रो ह्याक्कुको ठाउँमा चाहिँ हामीले चाहिँ रो प्याक्कु भन्छौँ है। के भन्ने रहेछ रो प्याक्कु भन्ने रहेछौँ। अनि त्यसै गरी 800मा चाहिँ हामीले चाहिँ के भन्ने रहेछ हा ह्याक्कु भन्नुपर्ने नि, तर हा प्याक्कु भन्छौँ है। तिनवटामा चाहिँ चेन्जेस हुन्छ है। अरूमा चाहिँ पछाडि ह्याक्कु नै लाग्छ, अरू चाहिँ सेम नै हो, तर तिनवटामा चेन्जेस हुन्छ। एउटा 300 अनि एउटा 600 र एउटा 800 है। 300ले चाहिँ हामीले के भन्छौँ भने चाहिँ सान ब्याक्कु भन्छौँ, अनि 600ले चाहिँ हामीले रो प्याक्कु भन्छौँ, अनि 800ले चाहिँ हामीले हा प्याक्कु भन्छौँ है। यो तिनवटामा चाहिँ चेन्जेस हुन्छ। अनि तपाईँले चाहिँ सुरुमा यो 100देखि 1000सम्म चाहिँ जान्नु पर्यो है। यो नजान्दै तपाईँ चाहिँ अगाडि चाहिँ बढ्दै नबढ्नु होला है। 100देखि 1000सम्म तपाईँले मजाले जान्नुहोस्।
त्यसपछि बल्ल अगाडि बढ्नु होला है। सो अब चाहिँ हामीले 100 देखि 1000 सम्म जानिसक्यौँ। अब जानिसकेपछि अब 125 कसरी भन्ने, 225 कसरी भन्ने, 375 कसरी भन्ने त्यो कुरा चाहिँ हामीले मजाले बुझौँ है। जस्तै हामीले 125 भन्नु पर्यो भने चाहिँ कसरी भन्न सकिन्छ भने चाहिँ सुरुमा चाहिँ 100 अनि 20 प्लस 5 के। अब 100 भनेको तपाईँलाई थाहा छ, 20 भनेको पनि थाहा छ, 5 भनेको पनि थाहा छ। अब 100ले के भन्छ, भर्खरै हामीले माथि छलफल गरेको हो नि, 100ले के भन्छ, 100ले ह्याक्कु भन्छ, 20ले के भन्छ, निज्यू भन्छ है। 2 इन्टु 10 गर्नु त 2ले के भन्छ, नि भन्छ, अनि 10ले ज्यू भन्छ। भनेपछि 20ले के भन्ने रहेछ, निज्यू भन्ने रहेछ। अनि त्यसै गरी अब 5ले के भन्छ, 5ले गो भन्छ। यो त तपाईँलाई थाहा भएको कुरा हो। भनेपछि हामीले 125 भन्दा चाहिँ सुरुमा 100ले भन्नु पर्यो, 20ले भन्नु पर्यो, अनि 5ले भन्नु पर्यो के। 125ले चाहिँ ह्याक्कु निज्यू गो भन्ने रहेछ। 125ले के भन्ने रहेछ, ह्याक्कु निज्यू गो भन्ने रहेछ है। बुझ्नुभयो नि 125ले कसरी भनिन्छ भन्ने होइन, यो कुरा तपाईँ क्लियर हुनु भइसक्यो होइन। अब त्यसै गरी अर्को इक्जाम्पल हेरौँ है। अब 255ले भनौँ त 255ले कसरी भन्न सकिन्छ, सुरुमा चाहिँ 200ले भन्नु पर्यो, त्यसपछि चाहिँ 50ले भन्नु पर्यो, अनि त्यसपछि चाहिँ 5ले भन्नु पर्यो के। तपाईँले यसरी टुक्राएर गर्नुभयो भने चाहिँ एकदमै धेरै सजिलो हुन्छ, गर्ने टेक्निक नै यही नै हो है। जस्तै अब 200ले के भन्छ, भर्खरै हामीले माथि छलफल गरेका छौँ, 200ले भन्छ नि ह्याक्कु भन्छ है। अनि 50ले के भन्छ, अब 50ले भन्दा चाहिँ 5 इन्टु 10 गर्नु पर्यो, 5ले के भन्छ गो भन्छ, अनि 10ले के भन्छ ज्यू भन्छ। भनेपछि 50 भनेको चाहिँ के रहेछ, गो ज्यू रहेछ है। अनि 5ले के भन्छ, 5ले चाहिँ गो भन्छ है। यसरी चाहिँ हामीले टुक्राएर चाहिँ गर्नु पर्यो के। 200ले नि ह्याक्कु भन्छ, 50ले गो ज्यू भन्छ र 5ले गो भन्छ है। अब 255 भन्दा चाहिँ नि ह्याक्कु गो ज्यू गो भनेर चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ भन्नु पर्यो है। क्लियर हुनु भइसक्यो नि। 255 पनि हामीले यसरी भन्यौँ। अब तपाईँले जति पनि भन्न सक्नुहुन्छ, जस्तै 260, 270, 280, 287 जति भन्दा पनि तपाईँले चाहिँ मजाले भन्न चाहिँ सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले जान्नु पर्यो। सुरुमा माथि 100 देखि 1000 सम्म के भन्छ त्यो कुरा थाहा पाउनु पर्यो। त्यसै गरी अब अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल हेर्दा चाहिँ अब 375ले भन्नु पर्यो है। 375ले भन्दा सुरुमा 300ले भन्नुहोस्, अनि 70ले भन्नुहोस्, अनि 5ले भन्नुहोस् के। अब 300ले के भन्छ, 300मा अलिकति परिवर्तन छ नि, भर्खरै मैले माथि पनि भनेको थिएँ। 300ले चाहिँ हामी सान ह्याक्कु नभनेर चाहिँ सान ब्याक्कु भन्छौँ है। 300ले के भन्ने रहेछ, सान ब्याक्कु भन्ने रहेछौँ। अनि अब 70ले भन्नु पर्यो, 70ले चाहिँ कसरी भन्न सकिन्छ भने चाहिँ 7 इन्टु 10 70 हुन्छ। अब 7ले भन्न पऱ्यो कि सुरुमा 7ले के भन्छ, नाना भन्छ, अनि 10ले के भन्छ, ज्यू भन्छ। भनेपछि 70ले के भन्ने रहेछ, नाना ज्यू भन्ने रहेछ। अनि त्यसै गरी अब 5ले भन्नु पर्यो, 5ले के भन्छ, गो भन्छ है। यसरी चाहिँ हामीले चाहिँ 375 चाहिँ भन्न सक्यौँ। टुक्राएर सुरुमा तपाईँले लेख्नुहोस्, धेरै प्र्याक्टिस गर्नुभयो भने चाहिँ बानी पर्छ। 375ले के भन्ने, सान ब्याक्कु नाना ज्यू गो भन्ने। यसरी चाहिँ हामीले 375 भन्न सक्छौँ। अझै अर्को इक्जाम्पल पनि हेरौँ। अब अर्को इक्जाम्पल हेर्दा चाहिँ 465 रहेको छ। अब 465ले कसरी भन्न सकिन्छ भने सुरुमा 400 भन्नु पर्यो, अनि 60 भन्नु पर्यो, अनि 5 भन्नु पर्यो के। अब 400ले के भन्छ, योन ह्याक्कु, यसमा त कुनै चेन्जेस हुन्न नि त, योन ह्याक्कु भन्छ। अनि त्यसपछि अब 60ले के भन्छ, 6 इन्टु 10 गर्नु पर्यो, 6ले के भन्छ, रोकु भन्छ, 10ले के भन्छ, ज्यू भन्छ। भनेपछि 60ले चाहिँ रोकु ज्यू भन्ने रहेछ। अनि त्यसै गरी अब 5ले के भन्छ, को भन्छ। भनेपछि अब हामीले 465 भन्दा चाहिँ योन ह्याक्कु रोकु ज्यू गो भनेर यसरी चाहिँ भन्न चाहिँ सक्यौँ के। अझै अर्को बुझो, अर्को बुझ्दा चाहिँ 590 रहेको छ। अब 590 भन्नुपर्दा सुरुमा चाहिँ 500ले भन्नु पर्यो, अनि त्यसपछि 90ले भन्नु पर्यो कि। अब 500ले के भन्छ, गो ह्याक्कु भन्छ, अनि 90ले के भन्छ, 9 इन्टु 10 गर्नु पर्यो, 9ले के भन्छ, क्यु भन्छ, 10ले के भन्छ, ज्यू भन्छ। भनेपछि 90ले चाहिँ के भन्ने रहेछ, क्यु ज्यू भन्ने रहेछ के। अब भनेपछि हामीले 590 भन्दा चाहिँ गो ह्याक्कु क्यु ज्यू भनेर यसरी चाहिँ भन्न चाहिँ सक्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। अझै पनि अर्को प्र्याक्टिस गरौँ। अर्को प्र्याक्टिस गर्दा चाहिँ 668 रहेको छ। अब 600ले भन्नु पर्यो सुरुमा, 60ले भन्नु पर्यो नि 8ले भन्नु पर्यो। टेक्निक चाहिँ एउटै नै हो है। अब 600ले चाहिँ के भन्छ, हल्का चेन्जेस हुन्छ। हामीले भर्खर माथि भनेका थियो 300, 600 र 800मा चाहिँ चेन्जेस हुन्छ। अब 600ले के भन्छ, रो प्याक्कु भन्छ के। 60 भनेको चाहिँ 6 इन्टु 10 हो, 6ले भन्छ रोकु अनि 10ले भन्छ ज्यू। 60ले के भन्ने रहेछ, रोकु ज्यू भन्ने रहेछ। अनि त्यसै गरी अब 8ले के भन्छ, 8ले भन्छ हाची भन्छ। भनेपछि 668 भन्दा चाहिँ हामीले रोप्याक्कु रोकु ज्यू हाची भनेर यसरी चाहिँ भन्न सक्छौँ है। अझै अर्को प्र्याक्टिस गरौँ। अर्को हेर्दा चाहिँ 866 रहेको छ है। अब 866 भन्दा चाहिँ सुरुमा 800ले भन्नु पर्यो, 60ले भन्नु पर्यो, अनि 6ले भन्नु पर्यो के। अब 800मा पनि चेन्जेस हुन्छ। 800ले के भन्छ, हाप्याक्कु भन्छ होइन। अनि त्यसै गरी अब 60ले के भन्छ, रोकु ज्यू भन्छ र 6ले के भन्छ, रोकु भन्छ। भनेपछि हामीले 866 भन्दा चाहिँ हाप्याक्कु रोकु ज्यू रोकु भनेर यसरी चाहिँ भन्नु पर्यो है। क्लियर हुनु भइसक्यो नि। अब चाहिँ अन्तिममा एउटा 979ले चाहिँ छलफल गरौँ है।
अब 999ले भन्दा सुरुमा 900ले भन्नु पर्यो, 90ले भन्नु पर्यो, 9ले भन्नु पर्यो के। अब 900ले के भन्छ? क्यु ह्याक्कु भन्छ। अनि 90ले के भन्छ? क्यु ज्यू भन्छ। 9 इन्टु 10 गर्नु पर्यो 90 हुन्छ। अब 9ले के भन्छ? क्यु भन्छ। अनि 10ले के भन्छ? ज्यू भन्छ। भनेपछि 90 भनेपछि क्यु ज्यू भयो। अनि 9ले फेरि के भन्छ? क्यु भन्छ के। यसरी चाहिँ हामीले चाहिँ 999को पनि गर्न सक्छौँ है। 999ले चाहिँ के भन्ने रहेछ? क्यु ह्याक्कु क्यु ज्यू क्यु भन्ने रहेछ है। यसरी चाहिँ हामीले तीनवटा नम्बरवालाको बारेमा चाहिँ छलफल गरिसक्यौँ नि। सो तपाईँहरूले बुझ्नु भइसक्यो होइन। सुरुमा त 0 देखि 100 सम्म जान्नु पर्यो, त्यसपछि चाहिँ 100 देखि 1000 सम्म जान्नु पर्यो, 1000 सम्म जानिसकेपछि चाहिँ यो कुराहरू चाहिँ आउँछ है। सो हामीले मजाले बुझिसक्यो। जस्तै म तपाईँले 3-4वटा नम्बर भन्छु, त्यो नम्बर चाहिँ तपाईँले कपीमा चाहिँ प्र्याक्टिस गर्नुहोस् है। एउटा 888 गर्नुहोस्, एउटा 720 गर्नुहोस्, एउटा 380 गर्नुहोस् है। यो तीनवटाले चाहिँ तपाईँ कपीमा प्र्याक्टिस गर्नुहोस् त, जान्नुभयो कि नै? जान्नु भइहाल्छ मजाले, एकदमै धेरै सजिलो छ है। सो अब हामीले चाहिँ अब तीनवटा नम्बरवालाको बारेमा छलफल गरिसक्यौँ। अब चाहिँ हामी चारवटा नम्बरवालाको बारेमा चाहिँ छलफल गरौँ है। चारवटा नम्बरदेखि इन्फिनिटीसम्म है। अब 1000देखि 10,000 र 10,000देखि इन्फिनिटी, इन्फिनिटी भनेको चाहिँ गन्न नसक्ने नम्बरसम्म हामीले जति नम्बरसम्म पनि अब चाहिँ मजाले सक्ने गरी चाहिँ पढ्नेछौँ है। सुरुमा 1000देखि 10,000सम्म जानौँ, त्यसपछि 10,000देखि इन्फिनिटीसम्म चाहिँ जानौँला है। ल सुरुमा 1000ले के भन्छ त्यो कुरा थाहा पाउनु पर्यो। 1000ले चाहिँ सेन भन्छ। अनि त्यसै गरी 2000ले के भन्छ? 2000ले चाहिँ निसेन भन्छ है। अनि त्यसै गरी 3000ले के भन्छ? 3000ले चाहिँ सानजेन भन्छ। अनि त्यसै गरी 4000ले चाहिँ के भन्छ भने चाहिँ 4000ले एउनसेन भन्छ। अनि त्यसै गरी 5000ले चाहिँ गोसेन भन्छ। अनि 6000ले चाहिँ रोकुसेन भन्छ। अनि 7000ले चाहिँ नानासेन भन्छ। अनि 8000ले चाहिँ हासेन भन्छ। अनि 9000लाई चाहिँ क्युसेन भन्छ। अनि 10,000ले चाहिँ मान भन्छ है। सुरुमा तपाईहरुले चाहिँ यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब यहाँनिर पनि मैले रेड कलरमा चाहिँ ह्यासट्याग राखेको छु। अब ह्यासट्याग राखेको ठाउँमा चाहिँ केही चेन्जेस छ भन्ने तपाईहरुले चाहिँ बुझ्नु पर्यो है। अब 3000ले चाहिँ के भन्ने रहेछ? सानजेन भन्ने रहेछ। अरू सबै पछाडि चाहिँ सेन लाग्छ, तर 3000मा चाहिँ के लाग्छ? जेन लाग्छ है। 3000ले भन्दा चाहिँ के भन्ने रे? सानजेन है। यो कुरा तपाईले सम्झिनु होला है। 3000ले के भन्छ? सानजेन भन्छ। अनि त्यसै गरी अब हाम्रो चाहिँ 8000मा पनि केही चेन्जेस रहेको छ। 8000मा चाहिँ हासेन भन्छ कि, जस्तै 8लाई त हाची भन्ने नि, यहाँनिर हाची सेन भन्नुपर्ने, तर यहाँनिर चाहिँ हासेन भन्छ है। 8000मा पनि केही चेन्जेस चाहिँ छ है। अब हाम्रो चाहिँ जस्तै 1000को सम्झिँदा चाहिँ दुईवटामा चेन्जेस छ, एउटा चाहिँ 3000मा छ, एउटा चाहिँ 8000मा छ है। 3000ले चाहिँ हाम्रो सानजेन भन्छ अनि 8000ले चाहिँ हाम्रो चाहिँ हासेन भन्छ है। यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। अनि तपाईँले चाहिँ 1000देखि 10,000सम्म चाहिँ तपाईहरुले चाहिँ पहिला यो सम्झिनु पर्यो। यो नसम्झिँदै कामै छैन है। फेरि एकपटक बरु म रिपिट गर्न चाहन्छु। 1000ले सेन भन्छ, 2000ले निसेन भन्छ, 3000ले सानजेन भन्छ, 4000ले युनसेन भन्छ, 5000ले गोसेन भन्छ, 6000ले रोकुसेन भन्छ, 7000ले नानासेन भन्छ, 8000ले हासेन भन्छ, 9000ले क्युसेन भन्छ, 10,000लाई मान भन्छ है। यो कुरा चाहिँ तपाईँले सुरुमा जान्नु पर्यो। यो नजान्दै तपाईँ चाहिँ अगाडि नबढ्नु होला। सुरुमा तपाईँहरूले यो कुरा चाहिँ आफ्नो कपीमा लेख्नुहोस्, त्यसपछि बल्ल अगाडि बढ्नु होला है। ल अब हामीले चारवटा नम्बरहरूको चाहिँ इक्जाम्पल सहित चाहिँ हामी डिस्कस चाहिँ गरौँ है। अब सुरुमा जस्तै हामीले 2575 अथवा 2575 भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त होइन। अब यसलाई पनि सुरुमा टुक्राउनु पर्यो के। सुरुमा त 2000 भन्नु पर्यो, अनि त्यसपछि 500 भन्नु पर्यो, 70 भन्नु पर्यो, अनि 5 भन्नु पर्यो है। 2000ले निसेन भन्छ, भर्खरै हामीले माथि छलफल गरेको हो नि। अब त्यसै गरी 500ले भन्नु पर्यो, 500ले के भन्छ? गो ह्याक्कु भन्छ, यो पनि हामीले जानिसक्यौँ। अनि त्यसपछि अब 70 भन्नु पर्यो कि 70ले के भन्छ? 7 इन्टु 10 गर्नु पर्यो, 7ले नाना भन्छ अनि 10ले जिउ भन्छ भने 70ले नाना जिउ भन्ने रहेछ। अनि 5ले भन्नु पर्यो, 5ले के भन्छ? गो भन्छ है। सो हामीले यसरी टुक्राएर चाहिँ गर्नु पर्यो। भनेपछि 2575 अथवा 2575ले के भन्ने रहेछ? निसेन गो ह्याक्कु नाना जिउ गो भन्ने रहेछ है। के भन्ने रहेछ अरे? निसेन गो ह्याक्कु नाना जिउ गो भन्ने रहेछ है। एकदमै धेरै सजिलो छ, कति पनि नआत्तिनु होला। 2575 तपाईँहरूले बुझिसक्नुभयो नि। सुरुमा तपाईँले 0 देखि 100 सम्म आउनु पर्यो, 100 देखि 1000 सम्म आउनु पर्यो, 1000 देखि 10,000 सम्म आउनु पर्यो है। बल्ल यो जानिन्छ है, नत्र काम नै छैन। सुरुमा हामीले माथि छलफल गरेको विषयवस्तु तपाईँहरूले राम्रोसँग जान्नु होला नि, बल्ल अगाडि बढ्नु होला है। सो हामीले 2575 पनि बुझिसकेपछि अब चाहिँ हामी 6550 अथवा 6650ले चाहिँ हामीले अब छलफल गरौँ है। 6650 भन्दा सुरुमा चाहिँ 6000 भन्नु पर्यो, 600 भन्नु पर्यो नि 50 भन्नु पर्यो के। अब 6000ले के भन्छ? भर्खरै हामीले माथि छलफल गरेको 6000ले रोकुसेन भन्छ। अनि त्यसै गरी 600ले के भन्छ? 600ले रोप्याक्कु भन्छ। अनि त्यसै गरी 50ले के भन्छ? 50ले गोजिउ भन्छ। भनेपछि 6650ले चाहिँ कसरी भन्न सक्ने रहेछ हामीले? रोकुसेन हो, यहाँनिर चाहिँ कु छुटेको रहेछ।
रोक्कु सेन रोप्याक्कु, यहाँनिर नि कु छुटेको रहेछ, रोक्कु सेन रोप्याक्कु गोज्यू भन्ने रहेछ है। अब 6650 ले के भन्ने रहेछ? रोक्कु सेन रोप्याक्कु गोज्यू भन्ने रहेछ है। यसरी चाहिँ हामीले 6650 चाहिँ लेख्न सक्छौँ, भन्न सक्छौँ अथवा बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल हेर्दा चाहिँ 1500 रहेको छ। अब 1500 भन्दा चाहिँ सुरुमा 1000 भन्नु पर्यो अनि 500 भन्नु पर्यो के। अब 1000ले के भन्छ? भर्खरै हामीले माथि भनेको सेन भन्छ हैन। अनि त्यसै गरी 500ले के भन्छ? गो ह्याक्कु भन्छ। भनेपछि 1500ले भन्दा चाहिँ हामीले कसरी भन्नुपर्ने रहेछ? सेन गो ह्याक्कु भन्नुपर्ने रहेछ। के भन्नुपर्ने रहेछ अरे? सेन गो ह्याक्कु भन्नुपर्ने रहेछ। तपाईहरुले बुझिराख्नु भएको छ नि मैले भनेको कुरा हैन। अब त्यसै गरी हामीले 8888 ले हेरौँ। अब 8888 भन्दा चाहिँ सुरुमा 8000 भन्नु पर्यो, अनि 800 भन्नु पर्यो, 80 भन्नु पर्यो, अनि 8ले भन्नु पर्यो के। बुझ्नु भयो नि। अब 8000मा चाहिँ केही चेन्जेस छ, भर्खरै हामीले माथि छलफल गरेको हो। अब 8000ले चाहिँ हास्यन भन्छ, अनि त्यसै गरी अब 800ले के भन्छ? 800ले हाप्याक्कु भन्छ। अनि त्यसै गरी अब 80ले के भन्छ? 80ले भन्छ हाची जिउ भन्छ। अनि त्यसै गरी अब 8ले के भन्छ? 8ले भन्छ हाची भन्छ। यसरी चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ, क्लियर हुनु भइसक्यो नि। अब हामीले 8888ले भन्दा चाहिँ हासेन हाप्याक्कु हाची जिउ हाची भनेर यसरी चाहिँ हामीले भन्न सक्ने रहेछौँ है। सो हामीले चारवटा नम्बरवालाको बारेमा पनि मजाले बुझिसक्यौँ है। सो हामीले यतिसम्म राम्रोसँग बुझ्यौँ भने चाहिँ अरू चारवटा नम्बरवाला चाहिँ जति पनि हामीले चाहिँ प्र्याक्टिस गरेर चाहिँ गर्न सक्छौँ है सजिलै। जस्तो म तपाईँले दुई तिनवटा नम्बर चाहिँ यहाँनिर भन्छु, तपाईँले प्र्याक्टिस गर्नु है। 2568 एउटा प्र्याक्टिस गर्नुहोस्, एउटा 9999 प्र्याक्टिस गर्नुहोस्, अनि अर्को चाहिँ 5680 प्र्याक्टिस गर्नुहोस् त कपीमा, मजाले तपाईँले जान्नु भइहाल्छ है। सो अब हामीले चारवटा नम्बरवाला पनि मजाले बुझिसक्यौँ। अब चाहिँ हामी 10,000देखि इन्फिनिटीसम्म अथवा जति नम्बर आए पनि हामीले चाहिँ कसरी चाहिँ जापानिजमा चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ अथवा काउन्टिङ गर्न सक्छौँ अथवा भन्न सक्छौँ, त्यो कुरा चाहिँ बुझौँ है। अब जस्तै यहाँ चाहिँ एकदमै धेरै लामो नम्बर चाहिँ मैले राखेको छु, 2 3 4 5 6 7 8 9 2 3 4 5 6 7 8। ओहो, यति धेरै नम्बर भनेर तपाईँले अलिक कन्फ्युज लाग्छ होला। एकदमै धेरै सजिलो छ, यसलाई चाहिँ मजाले चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ है। सुरुमा चाहिँ तपाईँहरूले चाहिँ के कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ भने चाहिँ अब चारवटा नम्बर पछि चाहिँ कमा लगाउनु पर्ने हुन्छ है, त्यो कुरा चाहिँ बुझ्नुहोस्। जस्तै 1 2 3 चारवटा नम्बर पछि मैले यहाँनिर कमा लगाएको छु, अनि त्यसै गरी 1 2 3 चारवटा नम्बर पछि मैले यहाँनिर कमा लगाएको छु, अनि त्यसै गरी 1 2 3 4 चारवटा नम्बर पछि मैले चाहिँ यहाँनिर चाहिँ कमा लगाएको छु है। तपाईँले चाहिँ चारवटा नम्बर पछि कमा लगाउनु पर्छ, छुट्याउनु पर्छ भनेर तपाईँले बुझ्नु पर्यो। चारवटा नम्बर पछि कमा लगाउँदा चाहिँ पछाडिबाट कमा लगाउँदै आउने है। जस्तै 1 10 100 1000 भनेपछि यहाँनिर कमा लगाउने, यो कमाले चाहिँ के भन्छ? मान भन्छ भनेर तपाईँले बुझ्नु पर्यो। अनि त्यसै गरी फेरि टुक्राउँदा फेरि 1 10 100 1000 है। अनि यो कमाले चाहिँ तपाईँले के भन्नुपर्छ? ओकु भन्नुपर्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। अनि त्यसै गरी 1 10 100 1000 फेरि यो कमाल तपाईँले के भन्नुपर्छ? च्याउ भनेर भन्नुपर्छ भनेर तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो। सुरुमा चाहिँ चारवटा नम्बर पछि कमा लगाउने, अनि चारवटा नम्बर पछि कमा लगाउने पहिलोले चाहिँ मान भन्छ, अनि त्यसपछि ओकु भन्छ, अनि त्यसपछि चाहिँ च्याउ भन्छ भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। यति तपाईँले बुझिसकेपछि अब चाहिँ यसलाई हामीले टुक्राएर चाहिँ मजाले चाहिँ जान्न सक्छौँ के, टुक्राएर चाहिँ हामीले मजाले सजिलै चाहिँ जान्न चाहिँ सक्छौँ है। सुरुमा तपाईँले 0 देखि 100 सम्म आउनु पर्यो, 100 देखि 1000 सम्म आउनु पर्यो, 1000 देखि 10,000 सम्म आउनु पर्यो। त्यो आएपछि बल्ल चाहिँ हामीले यो कुरा चाहिँ गर्न सक्छौँ है। सो तपाईँले चाहिँ पहिला माथिको जो विषयवस्तु चाहिँ राम्रोसँग बुझ्नु होला, प्र्याक्टिस गर्नु होला, अनि बल्ल यो विषयवस्तुमा चाहिँ आउनु होला है। ल सुरुमा अब हामीले कसरी गर्न सक्छौँ त्यसको बारेमा बुझिहालौँ। टुक्र्याउनु पर्यो, जुन कमाल छुट्याएको छ नि 234 प्लस 5678 प्लस 9234 प्लस 5678, यसरी हामीले टुक्राउन सक्यौँ नि। टुक्राउन सकेपछि अब मजाले हामीले सुरुदेखि चाहिँ गर्नु पर्यो कि एकदमै धेरै सजिलो छ है। अब सुरुमा 234ले चाहिँ हामीले भन्नु पर्यो है। अब सुरुमा त 234ले भन्दा चाहिँ 200ले भन्नु पर्यो अनि 34ले भन्नु पर्यो है। अब 200ले के भन्छ? 200ले भन्छ नियाक्कु भन्छ है। 200ले के भन्छ? 200ले नियाक्कु भन्छ। अनि त्यसपछि अब 34ले भन्नु पर्यो। 34ले भन्दा चाहिँ सुरुमा 30ले भन्नु पर्यो अनि बल्ल 4ले भन्नु पर्यो है। अब 34ले भन्दा सुरुमा 30ले के भन्छ? 30ले भन्छ सानज्यू भन्छ है। अब 3 इन्टु 10 गर्नु पर्यो, 3ले सान भन्छ, 10ले ज्यू भन्छ भनेपछि 30ले के भन्छ? सानज्यू भन्छ। अनि अब त्यसमा चाहिँ 4 जोड्नु पर्यो। अब 4ले के भन्छ? योन भन्छ है। भनेपछि 234ले के भन्ने रहेछ? नियाक्कु सानज्यू योन भन्ने रहेछ है। सुरुमा 200ले गर्नु पर्यो, त्यसपछि 30ले गर्नु पर्यो, अनि 4ले गर्नु पर्यो। यसरी चाहिँ हामीले टुक्र्याउनु पर्यो, बुझ्नुभयो नि। 234ले चाहिँ नियाक्कु सानज्यू योन भन्छ। अनि त्यसपछि यहाँ कमा छ, यहाँनिर त अब कमा हो नि त 234 पछि, अनि यो कमाले के भन्छ? च्याउ भन्छ। भनेपछि यो च्याउ चाहिँ यहाँनिर चाहिँ राख्नु पर्यो, बुझ्नुभयो है।
234 देखि यहाँ कमासम्म तपाईँहरूले बुझ्नुभयो नि। अब त्यसपछि चाहिँ हामीले 5678 भन्नु पर्यो के। अब 5678 भन्दा चाहिँ कसरी भनिन्छ, सुरुमा चाहिँ 5000ले भन्नु पर्यो, अनि 600ले भन्नु पर्यो, अनि 78ले भन्नु पर्यो है। अब 5000ले के भन्छ तपाईँलाई थाहा छ नि, 5000ले भन्छ गोसेन भन्छ, भर्खरै हामीले माथि छलफल गरेको हो। अनि त्यसै गरी अब 600ले के भन्छ, 600ले भन्छ रोप्याक्कु भन्छ। अनि 600ले भनिसकेपछि अब चाहिँ 78ले भन्नु पर्यो, 78 भन्दा अगाडि चाहिँ 70ले भन्नु पर्यो। 70ले के भन्छ, नाना ज्यू भन्छ, 7 इन्टु 10, 7ले नाना भन्छ, 10ले ज्यू भन्छ, नाना ज्यू भन्यो। अनि त्यसपछि अब 8ले भन्नु पर्यो, 8ले के भन्छ, हाची भन्छ है। भनेपछि 5678ले के भन्ने रहेछ, गोसेन रोप्याक्कु नाना ज्यू हाची भन्ने रहेछ है। के भन्ने रहेछ, गोसेन रोप्याक्कु नाना ज्यू हाची भन्ने रहेछ। अब त्यसपछि यहाँनिर पनि कमा छ नि, अब यो दोस्रो कमाले चाहिँ के भन्छ, ओकु भन्छ है। तपाईँलाई थाहा नि, मैले यहाँनिर चाहिँ लेखिदिएको छु, छुट्टै कलरले पनि मैले यहाँ लेखिदिएको छु। दोस्रो कमाले चाहिँ हामीले ओकु भन्यौँ। अब त्यसपछि चाहिँ अब हामीले चाहिँ 9234ले भन्नु पर्यो। मैले हल्का सानो बनाउँछु यसलाई। 9234ले भन्दा चाहिँ सुरुमा चाहिँ 9000ले भन्नु पर्यो, अनि 200ले भन्नु पर्यो, 30ले भन्नु पर्यो, 4ले भन्नु पर्यो। अब 9000ले भन्नुभयो, 9000ले के भन्छ, 9000ले क्युसेन भन्छ। अनि त्यसै गरी अब 200ले भन्नु पर्यो, 200ले के भन्छ, नियाक्कु भन्छ। अनि त्यसै गरी अब हामीले सुरुमा 30ले भनौँ, 30ले के भन्छ, सान्ज्यू भन्छ। अनि बल्ल 4ले भनौँ, 4ले के भन्छ, योन भन्छ। अब त्यसपछि यहाँनिर पनि एउटा कमा छ है, 9 2 3 4 पछि एउटा कमा छ, यो कमाले के भन्छ, मान भन्छ। बुझ्नुभयो नि, क्लियर हुनु भइसक्यो है। अब त्यसपछि चाहिँ अब हामीले 5 6 7 8 अथवा 5678 भन्नु पर्यो है। सुरुमा 5000 भन्नु पर्यो, 600 भन्नु पर्यो, 70 भन्नु पर्यो, अनि 8 भन्नु पर्यो है। अब 5000ले के भन्छ, गोसेन भन्छ। अनि त्यसपछि 600ले के भन्छ, रोप्याक्कु भन्छ। अनि त्यसै गरी 70ले के भन्छ, 7 इन्टु 10, 7ले नाना भन्छ, 10ले ज्यू भन्छ, 70 भयो। अनि त्यसै गरी 8ले के भन्छ, हाची भन्छ। हामीले चाहिँ यसरी चाहिँ टुक्राएर चाहिँ मजाले चाहिँ बुझ्न चाहिँ सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। तपाईँहरूले यो नम्बर बुझ्नुभयो भने चाहिँ अब जापानिजमा चाहिँ तपाईँले जति नम्बर दिए पनि मजाले चाहिँ यसरी टुक्राएर चाहिँ यही मेथड अनुसार चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ लेख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ सोधेपछि चाहिँ भन्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। सुरुमा यति धेरै नम्बर दियो भने चाहिँ कमाले छुट्याउनु पर्यो, कमाले छुट्याएपछि टुक्राएर चाहिँ हामीले चाहिँ लेख्नु पर्यो है। सो अब यो नम्बरले चाहिँ हामीले एकपटक पढेर चाहिँ भन्दा चाहिँ कसरी भन्न सक्छौँ भने चाहिँ निह्याकु सान्जु योन च्यो गोसेन रोप्याकु नानाज्यू हाची ओकु क्युसेन निह्याकु सान्जु योनमान गोसेन रोप्याकु नानाज्यू हाची भनेर हामीले यसरी भन्न सक्छौँ कि। तपाईँहरूले चाहिँ जति धेरै नम्बर आए पनि मजाले चाहिँ गर्न चाहिँ सक्नुहुन्छ यही मेथड अनुसार। क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी एक दुईवटा इक्जाम्पलबाट चाहिँ बुझिहालौँ है। जस्तै हामीले 1 लाख भन्नु पर्यो होइन। अब 1 लाख भन्दा चाहिँ सुरुमा चाहिँ चारवटा कमाले चाहिँ छुट्याउनु पर्यो है। 1 2 3 चारवटा कमा चाहिँ यसरी छुट्याउनु पर्यो। अनि त्यसपछि अब सुरुमा 10ले भन्नु पर्यो, 10ले के भन्छ, ज्यू भन्छ। अनि चारवटा कमाले पछाडिबाट हेर्ने नि त, चारवटा कमा पछाडिबाट हेर्दा पहिलो कमाले के भन्छ, मान भन्छ नि त, पछाडिको पहिलो कमालाई मान भन्छ। जस्तै यता हेर्नुहोस् है, तपाईँले भनेको बुझ्नु भएको छ नि, हामीले पछाडिबाट हेर्दै आउनुपर्छ। पहिलो कमाले के भनेको छ, मान भन्छ है। भनेपछि सुरुमा त यो 10ले भन्नु पर्यो, 10ले के भन्छ, ज्यू भन्छ। अनि चारवटा कमा पछि यता यहाँनिरकोले यो कमाले के भन्छ, मान भन्छ। भनेपछि 1 लाखलाई चाहिँ हामीले ज्यू मान भन्न सक्यौँ। अब त्यसै गरी हामीले 2,50,000ले के भन्न सक्छौँ त, सुरुमा चाहिँ यो कमाले छुट्याउनु पर्यो है। यो चारवटा जिरो पछि यहाँ कमा राख्नु पर्यो, यो कमालाई मान भन्छ। त्यसपछि चाहिँ 25 भन्नु पर्यो। अब 25ले के भन्छ तपाईँलाई थाहा छ, 25ले भन्नुभन्दा अगाडि चाहिँ 20ले भन्नु पर्यो। 20ले के भन्छ, 2 इन्टु 10, 2ले के भन्छ, नि भन्छ, 10ले ज्यू भन्छ। अनि फेरि त्यसमा चाहिँ 5 जोड्नु पर्यो, 5ले के भन्छ, गो भन्छ। भनेपछि 25ले के भन्ने रहेछ, नि ज्यू गो भन्ने रहेछ। अनि यो पहिलो कमाले के भन्छ, मान भन्छ। भनेपछि 2,50,000ले के भन्ने रहेछ, नि ज्यू गो मान भन्छ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामीले 3,75,000ले भनौँ है। सुरुमा त्यो चारवटा नम्बरले चाहिँ छुट्याउनु पर्यो, 1 2 3 चारवटा नम्बरले हामीले यहाँनिर छुट्यायौँ। अब त्यसपछि 37ले भन्नु पर्यो कि। अब 37ले के भन्छ तपाईँलाई थाहा छ नि, सुरुमा त 30ले भन्नु पर्यो, 3 इन्टु 10, 3ले भन्छ सान भन्छ, 10ले ज्यू भन्छ। भनेपछि 30ले सान ज्यू भन्यो। अनि त्यसमा चाहिँ 7 जोड्नु पर्यो के, 7ले के भन्छ, नाना भन्छ। भनेपछि 37ले के भन्ने रहेछ, सान ज्यू नाना भन्ने रहेछ। अनि यो कमाले के भन्छ, कमाले चाहिँ मान भन्छ। अनि मान भनिसकेपछि अब यो 5000ले भन्नु पर्यो है, 5000ले के भन्छ, गोसेन भन्छ नि। सो हामीले 3,75,000ले के भन्न सक्ने रहेछौँ, सान्जु नाना मान गोसेन भनेर यसरी चाहिँ भन्न सक्ने रहेछौँ है। सो तपाईँहरूले यो बुझिसकेपछि चाहिँ अब जति धेरै नम्बर पनि तपाईँहरूले चाहिँ मजाले गर्न सक्नुहुन्छ है। सो अब मैले तपाईँलाई होमवर्क भनेर केही नम्बरहरू राखिदिएको छु, यो चाहिँ कपीमा प्र्याक्टिस गर्नुहोस् है। तपाईँले यी नम्बरहरू कपीमा प्र्याक्टिस गर्नुहोस्। अनि आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो त, यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।